त्यो भएर रवि लामिछानेलाई तयार गरिएको, उसलाई जेलमा राखेर यो चाहिँ उनले पुर्याउँदैछन्, भावी प्रधानमन्त्री रवि लामिछाने हुनुपर्छ।
पक्का लेखेर राखेको हुन्छ?
त्यस्तो देख्छु मैले पहिला पनि भनेकै छु त, यो त पटक पटक भनेको छु होइन।
होइन, उहाँको ग्रह कस्तो छ ल भन्नुहोस् त?
ग्रह बलियो छ, त्यही भएरै मैले भने राजनीतिक रूपमा रवि लामिछानेको ग्रह बलियो छ होइन।
हजुर।
अब मैले पहिला पनि उहाँको भविष्य हेरेको। अब बालेनको कुरा गर्दाखेरि बालेन एकदम टेक्निकल मान्छे हो उहाँ होइन, माइन्ड एकदमै राम्रो उहाँको, अलिकति इमोसनल बढी भएर हो होइन उहाँको। अनि अलिकति सपोर्ट पाउनुहुन्न कि उहाँले काहीँ केही काम गर्नु भन्दाखेरि सपोर्ट नपाउने, आफ्नै नियम लागू गर्ने, घमण्डी पनि भन्छ त्यस्तो हाम्रो समाजमा होइन। किन 9 तिनवटा 9 भनेको फायर एलिमेन्ट हो, अग्नि तत्त्व बढी भएको मान्छेले चाहिँ सानातिना कुरा झिना मसिना कुरा सुहाउँदैन कि, उसले अगाडि आएको कुराहरूमा हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, सिद्ध्याइदिने बानी हुन्छ कि त्यस्तो होइन। यो हुन्छ बालेनको कुरा हेर्दाखेरि।
हजुर,
रवि लामिछानेको चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको अब उहाँको चाहिँ माइन्ड सार्प त भन्न मिल्दैन, उहाँ चाहिँ अलिकति बढी के भने हिम्मत भएको मान्छे कि, will power भन्छ नि, काम गर्ने क्षमतावान मान्छे हो होइन।
रवि लामिछाने।
रवि लामिछाने क्षमतावान मान्छे हो, उहाँले त्यतिकै हरेस खाने मान्छे होइन होइन। उहाँलाई चाहिँ काहीँ न काहीँ अब पितृहरू गणेशहरू यस्तो खालको शक्तिहरू हुन्छ होइन, भित्री पारिवारिक भन्छ, एउटा डिएनए नै भन्छ नि, राजनीति नै गर्नु यस्तो खालको कुराहरूमा भनेर उहाँलाई चाहिँ केही न केही लिएरै आएको मान्छे हो कि यो ऊ अनुसार मैले न्युमरोलोजी अनुसार भन्दाखेरि
हजुर हजुर, भनेपछि उहाँ सकाएर सकिने मान्छे होइन,
होइन। उहाँलाई चाहिँ अब मान्छे एउटा पहिला अब बाघ जस्तो भएर अगाडि आए, स्याल बनाउनलाई जेलमा हाले हुन्, अब यो बाघलाई के अरे बाघलाई थुनेर स्याल बन्दैन कि, एकदम भोको सिंहले झन् निस्केपछि उसले आफ्नो शिकार गरेको छ, गर्छ एकदम एकदम एकदम।
सिंह हुन्छ। भनेपछि स्यालहरूको शिकार गर्छ सिंहले, बाघले, होइन? अब हर्क साम्पाङको के छ हेर्नुहोस् त।
हर्क साम्पाङको चाहिँ यस्तो छ कि उहाँ अब अलिकति मेहनती मान्छे हो है। उहाँले चाहिँ 8 नम्बर भएको मान्छेलाई अर्थ एलिमेन्ट पृथ्वी तत्त्वसँग जोडिया हुन्छ उहाँको होइन। कामहरू पनि गतिविधिहरू उहाँको त्यस्तै देखिन्छ होइन। म भुइँ मान्छे भन्नुहुन्छ, अब पानी ल्याउनेदेखि लिएर जनतालाई चाहिँ त्यही बढार्ने कुरार्ने गरेर हिँडिरहनु भएको हुन्छ उहाँले होइन, त्यो खालको छ। र भविष्य पनि उहाँको चाहिँ राजनीतिमा चाहिँ अगाडि आउनुहुन्छ, उहाँ पनि नयाँ शक्तिको रूपमा देखा पर्नुहुन्छ, आउनुहुन्छ उहाँको पनि एकदम।
हर्क साम्पाङ आउनुहुन्छ मजाले। बाधा व्यवधान के छ उहाँको चाहिँ नि?
बाधा व्यवधान त अब सानातिना यो पुरानो पार्टीहरूसँग स्वतन्त्र बनेर जुझ्नु ओर्नु त छँदैछ होइन, त्यही पनि उहाँलाई त्यस्तो खालको ठुलो खालको समस्याहरू उहाँले कटाइसक्नु भएको छ।
कटाइसक्नु।
अबका दिनहरूमा उहाँलाई पनि राम्रो नै हुन्छ।
तर कतिले त थुन्छन्, जेल हाल्छन् यही सरकारले, बुढापाकाले भन्छन्।
होइन, त्यस्तो सम्भावना देख्दिनँ मैले चाहिँ। किन भन्नुहुन्छ भने तपाईँको अहिले
ग्रह कतिको बलियो छ?
उहाँको चाहिँ खास यो डेट अफ बर्थमा पनि यो अरू चाहिँ रहेनछ, वर्ष मात्र रहेछ होइन। 1983मा जन्मिनु भएको भनेर उहाँको चाहिँ रहेछ। अब यो हर्कको नामबाट पनि मैले हेर्दाखेरि होइन कुन नम्बर हो, उहाँ हर्कराज राई हुनुभयो।
हजुर, हर्कराज राई।
उहाँले चाहिँ अलिकति आफ्नो रिसलाई चाहिँ अलिकति आवेगलाई चाहिँ कम गर्नुपर्छ हर्क साम्पाङको चाहिँ, किनभने उहाँले एउटा थोक बोल्नुहुन्छ, रियाक्सन अर्कै आउँछ कि उहाँको चाहिँ, किनभने उहाँलाई लिगल समस्याहरू पर्ने कारण पनि त्यही हो।
हजुर हो।
उहाँले सही नै तरिकाले बोल्नु भएको हुन्छ, तर त्यसको फिडब्याक चाहिँ नराम्रो आउँछ कि मान्छेले बुझ्न चाहिँ नराम्रो तरिकाले बुझ्छन् कि।
हजुर, अरू केही कुरामा बाधा व्यवधान सतर्क हुनुपर्ने त्यस्तो?
अरू केही कुरामा त्यस्तो सतर्क हुनु पर्दैन, राम्रो छ एकदम।
राजनीतिक भविष्य राम्रो छ। बालेन शाहको के छ त्यो राजनीतिक भविष्य?
बालेन शाहको त अब अहिले उहाँको एउटा अलिकति इमोसनल हुनुहुन्छ उहाँको होइन, रिसलाई कन्ट्रोल गरेर अगाडि जानुभयो भने उहाँले देशलाई नेतृत्व गरेर अगाडि लान गराउन पनि सक्नुहुन्छ। तर तिनैजनाको कुण्डली हेर्दाखेरि उहाँहरू केही न काहीँ काहीँ न काहीँ मिल्नुहुन्छ, उहाँहरू एउटा नयाँ शक्तिको रूपमा आउनुहुन्छ जस्तो चाहिँ देखिन्छ कि, मिल्ने सम्भावना देखिन्छ कुण्डलीको हिसाबले चाहिँ।
यिनीहरू मिल्ने सम्भावना छ मजाले।
अथवा
धेरै गुरुहरूले कतिले त राजयोग पनि छ भन्छ, यो तिनजना मध्ये छ कसैको राजयोग?
होइन, राजयोग त अब यसमा के छ भने तपाईँको अब रवि लामिछानेको त राजयोग छ होइन, गणेश भगवानको कृपा नै छ उसको है।
हो
अनि अब हर्क साम्पाङको पनि अब पृथ्वी तत्त्व राम्रो छ उहाँको होइन। अब उहाँलाई पनि विकासहरू गर्ने आफ्नै भूमि के भूमिको भूमिपुत्र भन्छ नि, भूमिपुत्रको रूपमा हामीले चाहिँ नि हर्क साम्पाङलाई लिन सकिन्छ होइन।
हो, देशमाथि अथाह माया, राष्ट्रियता,
हो, अथवा राष्ट्रियता भएको होइन, भूमिपुत्रको रूपमा हामीले उहाँलाई मान्न सकिन्छ होइन। अब हर्क साम्पाङ के अरे हाम्रो बालेन शाह भनेको चाहिँ टेक्निकल्ली अगाडि देशलाई कसरी अगाडि लाने, जस्तो उहाँले सिस्टमहरू जस्तो उहाँले त भनिरहनु भएको छ नि त, बनेका यी टावर सावर पनि खोला गरे, के टावर बनाओ, बजेटै के के लफडै पऱ्यो त्यहाँ त हेर्नु, यो कुरा चाहिँ बालेन शाहको भिजनमा पर्दैन कि यस्तो कुराहरू।
सिस्टमेटिक तरिकाले कसरी चलाउने।
जनतालाई मा प्रयोग नहुने कुराहरू निर्माण गरेर बजेट खर्च गर्ने मात्रै काम हो भन्ने कुरो उहाँले देख्नुभयो नि त। त्यो त मैले पनि देखाएको थिइनँ, उहाँले देखाउनु भयो नि त। अनि उहाँ टेक्निकल मान्छे हो कि, उहाँले चाहिँ कसरी चाहिँ सफा सहर कसरी बनाउने, कसरी परिचालन गर्ने शक्तिहरूलाई भन्ने कुरो उहाँले मोबिलाइज गर्ने भन्ने कुराहरू उहाँको दिमागमा राम्रो छ क्या।
हजुर, अब बुढापाकाहरूले यी तिनदेखि लिएर कुलमान सारा चाहिँ होइन, रवि लामिछाने, कुलमान, बेसिङ महावीर पनि यिनीहरूलाई नसकी यी बुढाहरूले खान पाइँदैन भनिरहेको छ। सकाउँछ नि त यिनीहरूले बुढाहरूले।
यस्तो छ के, यस्तो छ पुरानो र नयाँमा के छ भने पुरानोमा सबै यसो हुन त उहाँहरूको भनाइमा भ्रष्टाचारीलाई हामी हेर्दैनौँ भन्नुहुन्छ है, तर भ्रष्टाचारीहरू काहीँ न काहीँ भ्रष्टाचार मुछेकै हुन्छन् कि, धेरै छन् कि। अब भोलिको दिनमा नयाँ शक्ति, उहाँहरूलाई डरै के छ भने भोलिको दिनमा नयाँ शक्तिले आएर नयाँ शक्तिहरूले आएर चाहिँ हामीलाई विस्थापित गराउने, जेलमै कोच्ने हुन् कि भन्ने डर छ क्या एउटा। त्यो भएर उहाँहरूले आफू शक्तिमा रहिरहन, जसरी पनि परिचालित भएर परिचालन गरेर जनताहरूलाई केही न केही आश्वासन दिएर आफूले चाहिँ चुनाव जित्नै पर्ने, जसरी पनि भाँडा चेन्ज गरेर हुन्छ कि के गरेर हुन्छ, भैँसी खुवाएर हुन्छ कि खसी खुवाएर हुन्छ कि 15 दिन 20 दिन पालेर सुकुम्बासीलाई पाले जस्तो गरेर पालेर हुन्छ कि भनेर उहाँहरूले आफ्नो वर्चस्व त कायम राख्न खोजे मात्रै हो कि।
समाजको बारेमा, विभिन्न व्यक्तिको बारेमा भविष्यवाणी गर्नुभएको छ र त्यो 100% मिलेको पनि उदाहरणहरू धेरै छन् प्रशस्त।
हजुर हजुर, केही गरेको
हामी आज चाहिँ नै देश कतातिर जाँदैछ ठ्याक्कै भन्नु पर्दाखेरि नेकपा एमाले फुटको सङ्घारमा छ, पूर्व राष्ट्रपति चाहिँ नि यति बेला एमालेको राजनीतिमा आउन खोजिराख्नु भएको छ।
राजनीतिमा आइरहनु भएको छ।
यो साँच्चीकै नेकपा एमाले फुट्छन्?
हजुर,
यहाँ कता जान्छ देशको राजनीति ठ्याक्कै भन्नुहोस् त अब।
अब यस्तो छ कि अब हाम्रो नेपालको नम्बर चाहिँ 4 नम्बर पर्छ हेर्नु है, राहुको नम्बर हो होइन। अहिले यो 9 नम्बर वर्ष छ, नम्बर 9 चलिरहेको छ। 9 भनेको 2025 भनेको 2 + 5 + 2 फेरि 9 भयो नि त होइन। 9 र 4 भनेको एक आपसमा शत्रु नम्बर हो कि। त्यही भएर राजनीतिक उथलपुथल त यो मङ्सिरसम्ममा केही न केही त यहाँ हुन्छ नै हुन्छ हेर्नु है। अब यसले चाहिँ के चाहिँ हुन्छ भने तर देशले निकास चाहिँ केही न केही पाउँछ कि, त्यसमा चाहिँ यो अलिकति परिवर्तन, ठुलै परिवर्तन हुनुपर्ने हो। तर पनि यो अलिकति देशकै ठुला ठुला पार्टीहरूले चाहिँ एउटा अलिकति दम्ब होइन, एउटा प्रतिशोधका कुराहरू पनि पछिल्लो समयमा छरपष्ट भइरहेछ। अहिले नयाँ शक्तिहरू पनि जुर्मुराइरहेका छन्, हामी अगाडि आउँछौँ भनेर, हामी देश चलाउने हो भनेर होइन। अब यो समयले चाहिँ केही न केही अब जो आउनेवाला समय छ देशको लागि केही न केही सोच राम्रो नै सङ्केतहरू आउँछ कि।
भनेपछि देशमा राम्रो हुन्छ, अब विकास हुन्छ, निकास हुन्छ
हजुर, राम्रो होइन। नेक्स्ट इयर जस्तो यो मङ्सिर पछाडि हामीले त इसी सम्बतलाई प्रयोग गर्छौँ है।
हो।
2000 तपाईँको 2025 भनेको 2026 भनेको 1 नम्बर आउँछ कि, 9 पछि 1 आउने हो। 1 भनेको राजनीतिक रूपमा देश सबल बनेर अगाडि बढ्छ कि, यसमा चाहिँ दुई मतै छैन, मलाई त्यस्तो लाग्छ।
भनेपछि बुढापाकाहरू, बुढापाटी होइन सबै सिधिएर नयाँहरू आउँछन्,
यो यिनीहरूको होइन नयाँ आउँछ, जनताले पनि बुझिसकेका छ नि त। तपाईँको अहिले पछिल्ला घटना गतिविधिहरू हेर्नु न, प्रतिशोधको भयो रवि लामिछाने प्रति भनेर हस्ताक्षर अभियानमा चाहिँ जनमतहरू हेर्नुहोस्, हेर्दाखेरि होइन, अनि जनताको एउटा जागरुकता, जनताले चाहिँ यो देशमा केही नपाएर चाहिँ अहिले एयरपोर्ट हेर्नु न, जिउँदा मान्छे जाने मरेको लास आउने ठाउँमा चाहिँ परिणत भइरहेछ, मसान जस्तो त अहिले एयरपोर्ट परिणत भइरहेछ हेर्नु, भइरहेछ हेर्नु होइन।
मसान घाट पुरै।
भनेपछि त्यो यो कुराहरूलाई त जनताले त बुझ्दै गएको छ नि आफ्नो। अब अहिले त हुँदा हुँदा सन्तान बढाउनु पर्यो, सङ्ख्या बढाउनु पर्यो, किन भन्दाखेरि रेमिटेन्स लिएर आउँछन् उनीहरूले। हाम्रो अब देशको लक्ष्य नै भएन कि, देशको लक्ष्य, देशले लक्ष्य निर्धारण गर्नको लागि त निर्धारित समय पनि आउनु पर्यो, योजना हुनु पर्यो देशको होइन। अहिले त पार्टीको झन्डा बोक्यो भने यो पार्टीको रहेछ भनेर चिनिने भयो, नेपाली झन्डा बोकेर त कुनै आइडेन्टिटी नै नहुने भयो, परिचय नहुने भयो कि, त्यस्तो समय आइसक्यो नि त होइन। त्यही भएर पनि कतिपयले चाहिँ एउटा राजाको आवश्यकता रहेछ, धर्मको चाहिने रहेछ भन्ने कुरोहरू पनि आवाज आइरहेको छ हेर्नु। तर यो कुराहरू भन्दा पनि एउटा जस नयाँ शक्तिहरू, युवाहरूले चाहिँ एउटा देश विदेशबाट पनि कराइरहेछन्। नेपालमा हाम्रो राजनीतिक अस्थिरताको कारणले हामीले विदेशमा आएर ताता घामदेखि लिएर विभिन्न बाक्सामा फर्किनु परेको छ। यो कुराहरू चाहिँ किन हाम्रो नेताहरूले बुझिदिएनन् भन्ने कुरो चाहिँ एउटा असन्तुष्टिको एउटा बनिरहेछ नि होइन। यसले चाहिँ एउटा देशलाई निकासै दिने खालको एउटा युवा नेताहरू चाहिँ आउँछन् कि जस्तो लाग्छ। जस्तो तपाईँको अहिले बालेन भयो होइन, हर्क साम्पाङ, अब गोपी हमालहरू हुनुभयो, यो के अरे हाम्रो रवि लामिछाने होइन, यस्ता नयाँ जुन नयाँ पुस्ता नयाँ उले चाहिँ देशमा चाहिँ केही न केही निकास निकाल्छन् कि जस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि राजा भन्ने बित्तिकै नेपाली राजनीति तरङ्गित हुने अवस्था छ होइन। राजाको चाहिँ च्याप्टर क्लोजै भएको हो पुरै
यस्तो छ, राजा मैले पहिलादेखि के एउटा कुरा भन्दै आएको छु भने राजा भनेको चाहिँ शब्द होइन कि गुण हो कि। राजा भनेको चाहिँ जस्तो पृथ्वीनारायण शाहभन्दा पछाडि पनि धेरै राजाहरू हुनुभयो यो देशमा होइन, अगाडि पनि कतिपयले गरे होला, तर पृथ्वीनारायण शाहको एउटा गुण थियो जो राजा हुने गुण थियो कि उहाँमा, जस्तो महेन्द्रकै कतिपय राम्रो कुराहरू भनिन्छ होइन। अब कतिपय राजनेताहरूले नेताहरूले अहिले भन्दै गरेका कुराहरूमा पनि राज संस्था त सकिसकेको, राज परिवार पनि सकिया हो नि भनेर पनि अर्थ लाउनुहुन्छ होइन।
हो।
तर राज संस्थाको आवश्यकता चाहिँ रहेछ भन्ने एउटा चाहिँ कहाँ देखिन्छ भन्नुहुन्छ भने जस्तो धर्म, देश, सेना होइन, यसको परिचालन, देशको शक्तिहरूलाई चाहिँ एउटा मार्गनिर्देशन गर्नको लागि, किनभने नेताहरूले चलाएको पनि देखियो नि त, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, खै के के धेरै तन्त्र देखाइयो हामीलाई हेर्नु होइन, थुप्रो देखाइयो त, हामीले त देखेको होइन र।
30-35 वर्ष भइसक्यो हामीले हो।
पहिला 46 सालमा अगाडि राजतन्त्र देखेकै हो, त्योभन्दा पछाडिका प्रजातन्त्र देखेकै हो, त्योभन्दा पछाडिका लोकतन्त्र नि देखेकै हो। अहिले हामी गणतन्त्रमा छौँ होइन त?
अहिले गणतन्त्रै लुटतन्त्र गुरु।
होइन, अहिले त गणतन्त्र भनेको के तन्त्र रहेछ भन्ने कुरो त के हाम्रो गायककार हुनुहुन्छ नि, लोक गायक के अरे उसले पशुपति शर्माले त लुटतन्त्र भनेर गीतमै प्रतिबन्ध लाग्यो हेर्नु होइन।
पशुपति शर्मा।
अब उसले त असामयिक कुरोलाई उठान गर्दाखेरि त्यस्तो खालको चाहिँ लखेटिनु पर्दो रहेछ। भनेपछि यो कुराहरू त देखिँदै आएको कुरा हो कि। त्यो भएर जनताले यो जनतासम्म यो कुरा डेलिभरी गर्नुपर्ने थियो र जनताले यो कुरा बुझेका पनि छन् अहिले, मलाई लाग्छ त्यस्तो। किनभने एकदम एकदम होइन, निराश छैनन्।
आज जनता चरम निराश हुनुहुन्छ, जनता होइन, हताश निराश हुनुहुन्छ।
अब जागरुक हुन्छन् जनता हेर्नु है। अब मान्छेले भैँसी काटेर खसी काटेर होइन यो मासु भात खुवाएर चुनाव जित्छु भन्ने चाहिँ परिकल्पना नगरे नि हुन्छ कि अबको दिनमा चाहिँ।
जनताले युवा खोजिरहेको छन् होइन। त्यसो भने यिनीहरूको दिन गएको हो अब बुढाहरूको
होइन त तपाईँ हामी हेरौँ न, अब तपाईँको चाहिँ अहिले तपाईँको साना साना निर्वाचनमा त युवा नेताहरू युवाहरूले गर्न खोज्ने मान्छेहरू कति भ्यालु छ होइन। यिनीहरूले अब जुत्ता ठुलो यिनी नेताहरू अहिले रोडमा खालि यतिकै हिँड्नु त उनीहरूको लागि सुविधा पनि बढा बढाइ छ, उनीहरूको लागि सुरक्षा पनि बढा बढाइ छ हेर्नु होइन। किन यो सबै भइरहेछ भन्दा उनीहरूलाई असुरक्षित महसुस भइरहेछ कि होइन। अब गणतन्त्र भनेको चाहिँ नि गणतन्त्र भनेर जनतालाई एउटा कुरा देखाइयो, डेलिभरी गर्न सकेनन्, बन्ने के रहेछ नेता रहेछ हेर्नु। अहिले राजनीतिभन्दा अरू के त्यस्तो व्यवसाय छ जो नेपालमा फस्टाएको छ कि? नेपालमा त्यत्रो यो सम्भावनै नभएको देश त होइन नि। यहाँ तपाईँको जलस्रोतको दोस्रो धनी विश्वको होइन, त्यसपछि हिमालहरू यत्रो छ, पर्यटनको यस्तो सम्भावना भएको, जडीबुटी नै जडीबुटी भएको, यत्रो यस्तो ठाउँमा हामी जन्मेर पनि हामीले चाहिँ एउटा नर्कमा जस्तो जीवन बिताउनु पर्ने, एउटा रोजगार पाउनु नपाउने, भात खानुको लागि चाहिँ परिवार पाल्नलाई विदेश जानुपर्ने। बिचरा हेर्नु त, बिहा गरेको छ, विदेश गएको छ, मोजर्गेले गरेका छन्, यता उता के के हो के के हो, यहाँ त डिप्रेसन त्यही कारणले भइरहेको छ कि सबैको भनेर साध्य छैन।
भनेर साध्य छैन। अब यो नर्क जस्तो यी बुढाहरूले नर्क जस्तो बनाइदिए यसलाई, यसलाई स्वर्ग बनाउँछु भनेर आएका
स्वर्ग बनाउने यो युवाहरूको काँधमा आएको छ। अब युवा यो एकदम जिम्मेवारी लिएर हजुर
जिम्मेवारी छ, तर युवाहरू आए त्यो काँधमा बोके पनि, तर उहाँहरूलाई लगेर जेलमा थुनियो। रवि लामिछानेकै कुरा गरौँ होइन, उहाँको के छ अब राजनीति भविष्य ठ्याक्कै भन्नुहोस् न, सकिया हो।
होइन। अब यस्तो छ नयाँ नयाँ
रवि लामिछानेले पत्ता साफ गरे भन्छन्
होइन होइन रवि लामिछाने सकिया छैन। रवि लामिछानेलाई त मैले पहिलादेखि के भन्ने गरेको छु भने एउटा राजनीतिकमा हामीले इतिहास पनि हेर्ने भने शेरबहादुरलाई धेरै वर्ष जेलमा हालेका रहेछन् होइन। ओली पनि कति 13-14 वर्ष बसेर आउनु भएको रहेछ होइन।
होइन, त्यो पनि घटाउनु पर्छ भनिसक्यो उहाँले।
हो त्यही त, त्यो प्रधानमन्त्री हुनको लागि यो देशको नेतृत्व लिनुको लागि जेल बसिया हुनु पर्दो रहेछ कि। त्यो भएर रवि लामिछानेलाई तयार गरिएको हो, उसलाई जेलमा राखेर यो चाहिँ उनले पुर्याउँदैछन्। भावी प्रधानमन्त्री रवि लामिछाने हुन् जस्तो लाग्छ।
पक्का लेखेर राखेको हुन्छ
त्यस्तो देख्छु मैले पहिला पनि भनेकै छु त, यो त पटक पटक भनेको छु होइन।
होइन। उहाँको ग्रह कस्तो छ ल भन्नुहोस् त।
ग्रह बलियो छ, त्यही भएरै मैले भने राजनीतिक रूपमा रवि लामिछानेको ग्रह बलियो छ होइन।
हजुर
अब मैले पहिला पनि उहाँको भविष्य हेरेको। बालेनको कुरा गर्दाखेरि बालेन एकदम टेक्निकल मान्छे हो उहाँ होइन, माइन्ड एकदमै राम्रो उहाँको, अलिकति इमोसनल बढी भएर हो होइन। उहाँको अनि अलिकति सपोर्ट पाउनुहुन्न कि उहाँले कहीँ केही काम गर्नु भन्दाखेरि सपोर्ट नपाउने, आफ्नै नियम लागू गर्ने, घमण्डी पनि भन्छ त्यस्तो हाम्रो समाजमा होइन। किन 9 तिनवटा 9 भनेको फायर एलिमेन्ट हो, अग्नितत्व बढी भएको मान्छेले चाहिँ सानातिना कुरा झिना मसिना कुरा सुहाउँदैन कि, उसले अगाडि आएको कुराहरूमा हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, सिद्ध्याइदिने बानी हुन्छ कि त्यस्तो होइन। यो हुन्छ बालेनको कुरा हेर्दाखेरि।
हजुर
रवि लामिछानेको चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको अब उहाँको चाहिँ माइन्ड सार्प त भन्न मिल्दैन, उहाँ चाहिँ अलिकति बढी के भने हिम्मत भएको मान्छे कि, will power भन्छ नि, काम गर्ने क्षमतावान मान्छे हो होइन।
रवि लामिछाने।
रवि लामिछाने क्षमतावान मान्छे हो, उहाँले त्यतिकै हरेस खाने मान्छे होइन होइन। उहाँलाई चाहिँ कहीँ न कहीँ अब पितृहरू गणेशहरू यस्तो खालको शक्तिहरू हुन्छ होइन, भित्री पारिवारिक भन्छ, एउटा डिएनए नै भन्छ नि, राजनीति नै गर्नु यस्तो खालको कुराहरूमा भनेर उहाँलाई चाहिँ केही न केही लिएरै आएको मान्छे हो कि यो ऊ अनुसार मैले न्युमरोलोजी अनुसार भन्दाखेरि
हजुर हजुर भनेपछि उहाँ सकाएर सकिने मान्छे होइन,
होइन होइन। उहाँलाई चाहिँ अब मान्छे एउटा पहिला अब बाघ जस्तो भएर अगाडि आए, स्याल बनाउनलाई जेलमा हाले हुन्। अब यो बाघलाई के अरे बाघलाई थुनेर स्याल बन्दैन कि, एकदम भोको सिंहले झन् निस्केपछि उसले आफ्नो शिकार गरेको छ, गर्छ एकदम एकदम एकदम।
सिंह हुन्छ। भनेपछि स्यालहरूको शिकार गर्छ सिंहले, बाघले होइन। अब हर्क साम्पाङको के छ हेर्नुहोस् त।
हर्क साम्पाङको चाहिँ यस्तो छ कि उहाँ अब अलिकति मेहनती मान्छे हो है। उहाँले चाहिँ 8 नम्बर भएको मान्छेलाई अर्थ एलिमेन्ट पृथ्वी तत्त्वसँग जोडिया हुन्छ उहाँको होइन। कामहरू पनि गतिविधिहरू उहाँको त्यस्तै देखिन्छ होइन। म भुइँ मान्छे भन्नुहुन्छ, अब पानी ल्याउनेदेखि लिएर जनतालाई चाहिँ बढार्ने कुरार्ने गरेर हिँडिरहनु भएको हुन्छ उहाँले होइन, त्यो खालको छ। र भविष्य पनि उहाँको चाहिँ राजनीतिमा चाहिँ अगाडि आउनुहुन्छ, उहाँ पनि नयाँ शक्तिको रूपमा देखा पर्नुहुन्छ, आउनुहुन्छ उहाँको पनि एकदम।
हर्क साम्पाङ आउनुहुन्छ मजाले। बाधा व्यवधान के छ उहाँको त्यसले
बाधा व्यवधान त अब सानातिना यो पुरानो पार्टीहरूसँग स्वतन्त्र बनेर जुझ्नु ओर्नु त छँदैछ होइन, त्यही पनि उहाँलाई त्यस्तो खालको ठुलो खालको समस्याहरू उहाँले कटाइसक्नु भएको छ।
कटिसक्नु।
अबका दिनहरूमा उहाँलाई पनि राम्रो नै हुन्छ
तर कतिले त थुन्छन्, जेल हाल्छन् यही सरकारले, बुढापाकाले भन्छन्।
होइन। त्यस्तो सम्भावना देख्दिनँ मैले चाहिँ। किन भन्नुहुन्छ भने तपाईँको अहिले
ग्रह कतिको बलियो छ?
उहाँको चाहिँ खास यो डेट अफ बर्थमा पनि यो अरू चाहिँ रहेनछ, वर्ष मात्र रहेछ होइन। 1983मा जन्मिनु भएको भनेर उहाँको चाहिँ रहेछ। अब यो हर्कको नामबाट पनि मैले हेर्दाखेरि होइन कुन नम्बर हो, उहाँ हर्कराज राई हुनुभयो।
हजुर हर्कराज राई।
उहाँले चाहिँ अलिकति आफ्नो रिसलाई चाहिँ अलिकति आवेगलाई चाहिँ कम गर्नुपर्छ हर्क साम्पाङको चाहिँ।
हजुर
किनभने उहाँले एउटा थोक बोल्नुहुन्छ, रियाक्सन अर्कै आउँछ कि उहाँको चाहिँ। किनभने उहाँलाई लिगल समस्याहरू पर्ने कारण पनि त्यही हो।
हो।
उहाँले सही नै तरिकाले बोल्नु भएको हुन्छ, तर त्यसको फिडब्याक चाहिँ नराम्रो आउँछ कि मान्छेले बुझ्न चाहिँ नराम्रो तरिकाले बुझ्छन् कि।
हजुर, अरू केही कुरामा बाधा व्यवधान सतर्क हुनुपर्ने त्यस्तो?
अरू केही कुरामा त्यस्तो सतर्क हुनु पर्दैन, राम्रो छ एकदम।
राजनीतिक भविष्य राम्रो छ। बालेन शाहको के छ त्यो राजनीतिक भविष्य?
बालेन शाहको त अब अहिले उहाँको एउटा अलिकति इमोसनल हुनुहुन्छ उहाँको होइन, र रिसलाई कन्ट्रोल गरेर अगाडि जानुभयो भने उहाँले देशलाई नेतृत्व गरेर अगाडि लान गराउन पनि सक्नुहुन्छ। तर तिनैजनाको कुण्डली हेर्दाखेरि उहाँहरू केही न काहीँ काहीँ न काहीँ मिल्नुहुन्छ, उहाँहरू एउटा नयाँ शक्तिको रूपमा आउनुहुन्छ जस्तो चाहिँ देखिन्छ कि मिल्ने सम्भावना देखिन्छ कुण्डलीको हिसाबले चाहिँ।
ए यिनीहरू मिल्ने सम्भावना छ मजाले?
उहाँहरू नमिलिकन उपाय छैन कि उहाँहरू एक्लै एउटा एउटा अहिले यो राजाको आन्दोलन जस्तै हुन्छ, तुइएर जान्छ नि त होइन, यिनीहरू फुटेर फाटेर यो पुरानै जस्तो भइगयो भने पुरानो जस्तो शक्ति हामीलाई चाहिएकै होइन। हामीलाई त नयाँ शक्ति, नयाँ युवाहरू, जोस जाँगर भएका शक्तिहरू खोज्या हो नि त नेपाली जनताले होइन। पुराना उसो त पुरानै पार्टी ठिक छँदै थियो नि त होइन, अहिले पुरानो पार्टी पनि भक्काभक फुट्न लागिरहेछन् हेर्नु है।
हजुर।
अथवा
धेरै गुरुहरूले कतिले त राजयोग पनि छ भन्छ, यो तिनजना मध्ये छ कसैको राजयोग?
होइन, राजयोग त अब यसमा के छ भने तपाईँको अब रवि लामिछानेको त राजयोग छ होइन, गणेश भगवानको कृपा नै छ उसको है।
हो।
अनि अब हर्क साम्पाङको पनि अब पृथ्वी तत्त्व राम्रो छ उहाँको होइन, अब उहाँलाई पनि विकासहरू गर्ने आफ्नै भूमि के भूमिको भूमिपुत्र भन्छ नि, भूमिपुत्रको रूपमा हामीले चाहिँ नि हर्क साम्पाङलाई लिन सकिन्छ होइन।
हो, देशमाथि अथाह माया, राष्ट्रियता,
हो, अथवा राष्ट्रियता भएको होइन, भूमिपुत्रको रूपमा हामीले उहाँलाई मान्न सकिन्छ होइन। अब हर्क साम्पाङ के अरे हाम्रो बालेन शाह भनेको चाहिँ टेक्निकल्ली अगाडि देशलाई कसरी अगाडि लाने, जस्तो उहाँले सिस्टमहरू जस्तो उहाँले त भनिरहनु भएको छ नि त, बनेका यो टावर सावर पनि खोला गरे के टावर बनाओ, बजेटै के के लफडै पऱ्यो त्यहाँ त हेर्नु, यो कुरा चाहिँ बालेन शाहको भिजनमा पर्दैन कि यस्तो कुराहरू जनतालाई मा प्रयोग नहुने कुराहरू निर्माण गरेर बजेट खर्च गर्ने मात्रै काम हो भन्ने कुरो उहाँले देख्नुभयो नि त।
सिस्टमेटिक तरिकाले कसरी चलाउने।
त्यो त मैले पनि देखाएको थिइनँ, उहाँले देखाउनु भयो नि त। अनि उहाँ टेक्निकल मान्छे हो कि, उहाँले चाहिँ कसरी चाहिँ सफा सहर कसरी बनाउने, कसरी परिचालन गर्ने शक्तिहरूलाई भन्ने कुरो उहाँले मोबिलाइज गर्ने भन्ने कुराहरू उहाँको दिमागमा राम्रो छ।
हजुर, अब बुढापाकाहरूले यी तिनदेखि लिएर कुलमान सारा चाहिँ होइन, रवि लामिछाने कुलमान, बेसिङ महावीर पनि यिनीहरूलाई नसकी यी बुढाहरूले खान पाइँदैन भनिरहेको छ, सकाउँछ नि त यिनीहरूले बुढाहरूले।
यस्तो छ के, यस्तो छ पुरानो र नयाँमा के छ भने पुरानोमा सबै यसो हुन त उहाँहरूको भनाइमा भ्रष्टाचारीलाई हामी हेर्दैनौँ भन्नुहुन्छ है, तर भ्रष्टाचारीहरू काहीँ न काहीँ भ्रष्टाचार मुछेकै हुन्छन् कि धेरै छन् कि। अब भोलिको दिनमा नयाँ शक्ति, उहाँहरूलाई डरै के छ भने भोलिको दिनमा नयाँ शक्तिले आएर, नयाँ शक्तिहरूले आएर चाहिँ हामीलाई विस्थापित गराउने, जेलमै कोच्ने हुन् कि भन्ने डर छ क्या एउटा। त्यो भएर उहाँहरूले आफू शक्तिमा रहिरहन जसरी पनि परिचालित भएर परिचालन गरेर जनताहरूलाई केही न केही आश्वासन दिएर आफूले चाहिँ चुनाव जित्नै पर्ने, जसरी पनि भाँडा चेन्ज गरेर हुन्छ कि के गरेर हुन्छ, भैँसी खुवाएर हुन्छ कि खसी खुवाएर हुन्छ कि 15 दिन 20 दिन पालेर सुकुम्बासीलाई पाले जस्तो गरेर पालेर हुन्छ कि भनेर उहाँहरूले आफ्नो वर्चस्व त कायम राख्न खोजे मात्रै हो कि।
हजुर,
तर त्यसमा जनता बिग्दैनन् अब, किनभने जनतालाई थाहा भइसक्यो के अरे कति डिग्रीकोमा चाहिँ गएर चाहिँ हामीले चाहिँ नगर्ने काम नगर्ने हो भने हिजो तपाईँ माओवादीमै हेर्नु न, माओवादीका कार्यकर्ताहरू कहाँ छन् कि अहिले सबै खाडी कहाँ कहाँ गएर बिचरा परिवार बाकसमा आछन् कति हेर्नु है, कतिले चाहिँ अब अङ्गभङ्ग भएर पनि कतिको छैन है, अनि त्यही त भेटिन्छन् हेर्नु, उनीहरूको जीवन खै, उनीहरूको जीवन त त्यतिकै सकियो नि त।
बाकसमा आछ कति आँखा छैन, कति हात छैन, कति यहीँ सडकमा होला, तपाईँ निस्किनुहोस्।
भनेपछि अब आउने पुस्ताको पनि जीवन त्यतिकै सकिँदैन होला नि त होइन।
हजुर,
नयाँ नयाँ पुस्ताले त नयाँ तरिकाले सोच बनाउनु पर्छ नि त होइन।
भनेपछि जति यी पुराना पुस्ताहरूले बुढाहरूले जति युवाहरूलाई खेदो गर्छन् त्यति यिनीहरूको दिन छिटै सकिन्छ।
दिन सकिन्छ पनि। प्लस उहाँहरूलाई चाहिँ एउटा डर के हो भने एउटा उहाँहरूलाई चाहिँ आज गरेको कर्तुतको भोलि चाहिँ हामीले चाहिँ भोग्नु पर्ने हो कि भन्ने कुरोमा उहाँहरू पनि सजग हुनुभएको हो कि।
भनेपछि यिनीहरूले रविहरूको बालेनहरूको एउटा रौँ भुत्ला नि हलाउन सक्दैन जति खेदो गरे।
होइन, सक्दैन अहिले होइन। उहाँहरू त आफ्नै उसले आउनु भएको हो त, क्षमताले आउनु भएको हो त। उहाँले कुनै सेटिङ गरे होइन, केही होइन, उहाँहरूलाई जनताले हाई गरेर ल्याएको हो नि त होइन। अहिले पछिल्लो समयमा एउटा हस्ताक्षरकै अभियान हेर्नु न, यहाँका चाहिँ कलाकारदेखि लिएर सिके राउत जस्ताहरूले चाहिँ गएर होइन, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर सेनाका भूतपूर्व प्रमुखहरू होइन सबै गएर हस्ताक्षर गरे नि त।
बाबुराम भट्टराई प्रधानमन्त्री
किन गरे भन्दाखेरि हामी बोल्छौँ, हामी भन्छौँ, उहाँहरूलाई पनि लागेको त रहेछ नि भित्र गलत भइरहेछ भन्ने कुरा होइन। तर त्यो कुरा सरकारमा बसेकाहरूले चाहिँ किन देख्दैनन् कि होइन, त्यो कुरा उनीहरूले देख्दै अब यो अवस्था आउँदैन थियो हेर्नु।
भनेपछि अब यी नयाँ शक्तिहरूलाई यिनीहरूले चलाउन सक्दैन, छुन सक्दैन, थुन्छौँ होइन, घेराबन्दी बालेनलाई थुन्छौँ, हर्कलाई थुन्छौँ भनिरहेछन्, रविलाई त थुनिसके।
होइन, यो त जनताको होइन यस्तो सक्दैन, तपाईँ सक्ने भए गरिहाल्थ्यो नि त। तपाईँको जनता जबसम्म जनताले विश्वास गरेको, जनताको घातमाथि जब आघात हुन्छ नि, जनतालाई जब आघात गरिन्छ तब त जनता उठेको दिनमा त हामी यिनीहरूलाई चाहिँ हामी थेग्न सक्दैनौँ है भनेर हो नि त, नत्र त उनीहरूले गरिसक्थे हेर्नु है।
भनेपछि यो देशमा उथल पुथल चाँडै नै हुन्छ, यो सङ्केत मिलिसक्यो।
चाँडै हुन्छ एकदम, एकदम एकदम यो देखिन्छ नै, यो देख्न पाइन्छ।
अब अन्तिममा छौँ। अन्तिममा जस्तो सारा नेपाली जनताले चासो र गुनासोको साथ हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ।
हजुर
तपाईँलाई माया गर्ने तपाईँको शुभचिन्तकहरूलाई कतिले चाहिँ आफ्नो भविष्य हेरौँला, भाग्य हेरौँला, कतिले टिपटिना बनाउँला भनेर चाहिँ उहाँहरूले पर्खिनु भयो होला, उहाँले तपाईँलाई वेट गर्नुभयो होइन, कसरी सम्पर्क गर्ने गुरुलाई भन्ने होला।
हजुर,
तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँ सम्पर्क नम्बर दिन मिल्छ भने दिनु होला कृपया।
मेरो यस्तो छ, मोबाइल नम्बर 9861080411 हो। म पशुपतिको यो इँटा टोलमा बस्छु होइन। अब यहाँहरूलाई लाग्छ मैले कुनै समाधान गर्न सक्छु, मबाट केही हुन्छ जस्तो लाग्छ भने सम्पर्क गर्न सक्नुहुन्छ होइन। म फेरि त्यस्तो
के के कुराहरू समस्या आउँदा सम्पर्क गर्ने यहाँलाई?
मैले चाहिँ अब चिना टिप्पण कुण्डली हेर्ने सामान्य कुरा भइहाल्यो होइन, त्यो गर्छु एउटा है। अनि अर्को चाहिँ अब हिलिङ, विशेष चाहिँ जस्तो मन अशान्ति भएर होइन, जस्तो पीडा रोग शरीरमा चाहिँ दुखाइहरू खप्नु नसकेकोहरू, अनि हिलिङ भन्छ कि त्यसलाई, हिलिङ जस्तो हिलिङ तरिकाले गर्ने, जस्तो लामा फेरा गर्छु मैले, रेकी गर्छु, रेकीको नि ग्रान्ड मास्टर हो, लामा फेराको नि ग्रान्ड मास्टर हो म है। अनि त्यसपछि अरू जस्तो सम्मोहन भन्छ नि, अब जस्तो कतिलाई कुन क्रिया, जस्तो कोही रोगी आउनुभयो भने हामीले कसरी उसलाई उपचार गर्ने भन्ने कुराहरू हामीलाई नै थाहा हुन्छ कि। यसरी जस्तो हाम्रो जन्मकुण्डलीबाटै हेरेर, जस्तो जन्मकुण्डलीको अन्तिममा चाहिँ एउटा सानो उदाहरण भन्छु है त। एउटा नानी, एउटा सानो बहिनी रहेछन् कि 23-24 वर्षको, तराईबाट चाहिँ ल्याएको रहेछ हेर्नु। थानकोटमा एउटा माताले मलाई फोन गर्नुभयो है, अनि उहाँले चाहिँ गुरु एकचोटि आइदिनु न भनेर भनेको। अनि उहाँले चाहिँ उहाँको जन्ममिति कति रहेछ भने 2022 को फेब्रुअरी 2002 को फेब्रुअरी 22 मा रहेछ कि उहाँको जन्ममिति। अनि जन्ममिति हेरेपछि मैले के भयो भने सबै 2 भन्दा अरू आएन हेर्नु, माइन्ड एकदमै उहाँको छैन उहाँ त। अनि किन उहाँ त अब लगभग यस्तो उमेरमा पागलै जस्तो चाहिँ हुनुहुन्छ भनेको हुन भन्दै त्यो पाटनमा राखिवरी राँची लगिवरी ल्याइसकेको रहेछ कि उहाँलाई होइन। त्यो अनि हस्पिटलमा लगेर उहाँलाई चाहिँ त्यो इन्जेक्सन, अब हस्पिटलमा डक्टरले सक्नेसम्म हेर्ने नसक्ने हेर्दैन हेर्नु होइन। त्यहाँबाट अनि यो हामीले चाहिँ कुण्डली हेर्दा पनि थाहा हुन्छ कि यो मान्छेलाई के समस्या छ, के रोगले ग्रसित छ, के पीडाबाट हिँडिरहेछ भन्ने कुरा नि हामीले यो कुण्डलीबाटै हेरेर गर्ने।
हजुर,
हामीले पहिला यो उसलाई यसलाई मैले उसलाई थाहा पाएर कि त उसले भनेको हिसाबले हामीले हेर्नु सुन्नु पर्यो, सुनेर थाहा पाउने हो कि त उसको कुण्डली हेरेर जन्ममितिबाट नै सबै कुरा थाहा हुन्छ। जस्तो हाम्रो जन्ममिति भनेको चाहिँ हामीले के रूपमा हेर्छौँ भने एउटा युनिभर्सल कोड भन्छ कि प्रकृतिले दिएको हामीलाई एउटा जन्ममिति भनेको कोड हो, त्यो कोडलाई डिकोड गर्ने, त्यही जन्ममितिबाटै हामीले सबै कुरा थाहा पाउने हो क्या। जन्ममिति
कतिले त यो माध्यमलाई जस्तो होइन तन्त्र मन्त्रलाई एउटा चाहिँ ठगी खाने कमाइ खाने माध्यम बनायो भन्ने गुनासो पनि छ क्या। त्यसमा चाहिँ तपाईँहरू पनि कतै कतै जोडिनुहुन्छ होला।
यस्तो छ, यसमा चाहिँ कस्तो छ भने अब होइन, यसमा हामी कस्तो छ भने जस्तो कोही मान्छेहरू यहाँ माता आए, को आए, म यस्तो म उस्तो भनेर आउनुहुन्छ नि होइन, उहाँहरूलाई लाग्ने कुराहरू हो क्या, उहाँहरू आफै पीडित भएर हिँडिरहनु भएको हुन्छ कि होइन। अब हामीले कसै उहाँहरूलाई चाहिँ यस्तो यस्तो हो भनेर जसले चाहिँ अघि मैले भने नि सुरुमै भने नि होइन, तन्त्रमा कसरी काम हुन्छ भनेर, जस्तो एउटा पाथी भएर माता आउनुहुन्छ नि होइन, पाथी भएर माता आउनु भने एउटा माताले एक थोक भनिरहनु भएको हुन्छ, अर्को माताले अर्कै थोक भनिरहनु भएको हुन्छ। पाथी भएर माता आए त सबैले एउटै कुरा भन्नुपर्ने हो नि त होइन। भनेपछि किन फरक फरक कुराहरू आउँछ? जस्तो दक्षिणकाली आएका माताहरूलाई 10 ठाउँमा दक्षिणकाली माताहरू कहाँ गएर सोध्नुभयो भने दसैँवटा कुरा भन्नुहुन्छ कि उहाँहरूले। भनेपछि एउटा दक्षिणकाली माताले भन्ने कुरो त एउटै हुनु पर्यो नि। मैले त कतिपय यहाँ माताहरू आउनुहुन्छ भन्छु, यहाँ चामल हुन्छ मेरो अगाडि होइन, चामलका गेडा ल्याएर म मान्छे हो, म थाहा पाउँदिनँ म कति गेडा छ भनेर, मलाई हे भगवान् मलाई भनिदिनुहोस् यहाँ कति गेडा छ भनेर, त्यो गेडा पनि भन्न सक्दैन भने के को माता भयो होइन? यो कति गेडा छ भनेर थाहा पाउनु पर्यो नि त।
भनेपछि सबै ठगहरू ढोङ्गीहरू भए नि सटर खोलेर चाहिँ नि
होइन, यस्तो के यस्तो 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 उहाँहरूलाई लाग्ने कुरा हो कि उहाँहरूलाई चाहिँ म भगवान् मान्छे कहिले पनि हामी मानव योनिमा छौँ नि त होइन। हामीले चाहिँ एउटा हाम्रो कर्म कतिले कर्म बाध्यता पनि होला बिचरा, म सबैलाई त्यो पनि भन्दिनँ है, कतिको त बच्चा बच्ची पाल्ने परिवार पाल्ने एउटा माध्यम पनि होला होइन, त्यो पनि कुराहरू होला। कतिले त ठगेका पनि छन् भन्छन् हेर्नु होइन, कतिपय कुराहरू बाहिर पनि आइरहेछ। एउटा कुरा कस्तो भने म आफूलाई पनि अलिकति ऊ लाग्छ कि यो ठगिरहेछन् खाइरहेछन्, मलाई पनि हामी एउटा साधनामा भएको भएर है खोइ किन हो है, त्यस्तो अरूको ठगेर अरूको लिएर गरौँ जस्तो चाहिँ कहिले पनि आउँदैन, लाग्दैन कि बरु मेरो घर नभए नि हुन्छ अरूकै घर होस् होइन, बरु मलाई गाडी नभए नि हुन्छ अरूकै गाडी होस्, त्यसमै खुसी लाग्छ क्या खासमा चाहिँ। यो साधना त्यो आउनको लागि चाहिँ एकदमै साधनाको लेभलमा पुग्नुपर्छ। किनभने
त्यो विकृति विसङ्गति मचाउने ठगी खाने होइन, त्यो चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ सन्देश?
यो त्यस्तो होइन, उहाँहरूले चाहिँ एउटा कस्तो हुन्छ नि, यो कर्म हो कि उहाँहरूले आफ्नै कर्म बिगारिरहनु भएको छ कि यसरी ठगेर चाहिँ। उहाँहरूको कर्म जस्तो तपाईँलाई ठगी खाने केही समय त खाला ठगेर होइन,
होइन, जसले धेरै पाप गर्यो उसैले फलिफाप छ त अहिले यो।
होइन त्यो यस्तो कलियुगमा त्यस्तो हुन्छ भनिन्छ भन्न चाहिँ होइन, तर कतिपय यस्तो तान्त्रिक गुरुहरू पनि हेर्नु न, उनीहरू आफै पीडा भोगेर हिँडिरहेछन्, बाटो छटपटाएर हिँडिरहेछन्, उनीहरूकै घरमा शान्ति छैन। म कहाँ त आउने नै माता गुरुहरू नै आउनुहुन्छ, धेरै जस्तो पिताहरू नै आउनुहुन्छ होइन, उहाँहरूले नै के समस्या हो के हो भनेर उहाँहरूले भन्ने हो होइन। भनेपछि हामीले त कस्तो भने साधनाको एउटा बाटो हो कि साधना भनेको। साधनामा खास भन्यो भने यो धन भौतिक कुराहरूको कुनै इच्छै हुँदैन कि। भौतिक कुराहरूको इच्छा गरेर मैले तपाईँको काम गरेको छु, तपाईँले चाहिँ मलाई भोलि तपाईँ खुसी हुनुहुन्छ, तपाईँ केही काम गर्नु, तपाईँले केही कुराहरू गर्नु, हामीलाई नि गरे हुन्छ। कोही कोही भक्तहरूले गिफ्ट गर्नुहुन्छ, लुगा टी सर्ट ल्याइदिरहनु भएको हुन्छ, मोबाइल गिफ्ट गरिरहनु भएको हुन्छ, कसैले यो है गुरु मेरो तर्फबाट भनिरहनु छ हाम्रो पनि। तर के भने त्यो काम भइसकेपछि उहाँहरू खुसी भएपछि उहाँहरूले गर्ने त्यो अलग्गै, हामीले त्यति धेरै नकार्न नि मिल्दैन फेरि, किनभने हामी पनि भौतिक दुनियाँमै छौँ, संसारमै छौँ, फ्रीमै सित्तैमै गर्छौँ भन्ने नि हुँदैन, हाम्रो पनि रेट हुन्छ केही न केही होइन। तर पनि त्यसरी ठगी खाने उ गर्ने हामीले चाहिँ भर्सक यो काम पनि गरौँ र आफू पनि शान्त रहौँ र अरूलाई पनि शान्त राखौँ र समाजसेवा पनि गरौँ भन्ने भावना नै बढी हुन्छ क्या।
त्यो नै मान्यता हो।
त्यो नै त्यस्तो लाग्छ मलाई चाहिँ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनु जानकारी धेरै धेरै धन्यवाद।
हस्, नमन एकदम हजुरहरूलाई।
धन्यवाद।